हाई एभ्रिवान, नमस्ते। आजको यो भिडियो मार्फत हामी सर्ट टर्म फाइनेन्सिङमा कस्ट अफ ब्याङ्क लोन कसरी क्यालकुलेट गर्छौँ भन्ने बारेमा डिस्कस गर्दैछौँ। कस्ट अफ ब्याङ्क लोन भनेर सर्ट टर्म फाइनेन्सिङको एउटा इम्पोर्टेन्ट टपिक्स रहेको छ र यसभित्र हामी सिम्पल इन्ट्रेस्ट, डिस्काउन्टेड इन्ट्रेस्ट र एड अन लोन गरेर तीन किसिमका ब्याङ्क लोनहरूको कस्ट क्यालकुलेसन गर्नेछौँ। भनेको इफेक्टिभ कस्ट अथवा एनुअल कस्ट हामी क्यालकुलेट गर्न यहाँनिर सिक्नेछौँ। र सिम्पल इन्ट्रेस्ट भन्ने बित्तिकै हामीले साधारण ब्याज लगाएका लोनहरू भनेर बुझ्छौँ भने डिस्काउन्टेड इन्ट्रेस्टमा सुरुमै हाम्रो ब्याज काटिएको छ। तपाईँले लोन लिँदैखेरि ब्याज पनि तिर्नुहुन्छ भने त्यसलाई हामी डिस्काउन्टेड इन्ट्रेस्ट भन्छौँ। र डिस्काउन्टेड इन्ट्रेस्ट सँगसँगै अर्को कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ तपाईँले आफ्नो खातामा मिनिमम ब्यालेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसलाई हामी कम्पेन्सेटिङ ब्यालेन्स भन्छौँ। र त्यो कम्पेन्सेटिङ ब्यालेन्स राखेका प्रब्लम्सहरू पनि यस अन्तर्गत पर्छन्। भने अर्को हुन्छ add on loan. Add on loan भनेको चाहिँ हाम्रो इन्स्टलमेन्टमा है, यदि तपाईँले कुनै लोन चाहिँ इन्स्टलमेन्टमा तिर्दै हुनुहुन्छ अथवा इएमआई भर्दै हुनुहुन्छ तपाईँले कुनै लोनको भने त्यसलाई हामी एड अन लोन भन्छौँ। र यो तीन प्रकारको लोनहरूको इफेक्टिभ इन्ट्रेस्ट रेट हामी कसरी निकाल्छौँ, कसरी क्यालकुलेट गर्छौँ भन्ने कुरा आजको भिडियो मार्फत म यहाँलाई सिकाउँदैछु। र सुरुमा हामी एउटा क्वेसनतिर जाउँ। यो क्वेसन लिएको छु मैले अस्मिता पब्लिकेसनको कर्पोरेट फाइनेन्सबाट। प्रब्लम नम्बर 4.9 रहेको छ। यो क्वेसनले भन्दैछ, Delta company wishes to borrow rupees 1 lakh for 1 year, it must choose one of the following alternatives. 1 lakh उसले एक वर्षको लागि 1 लाख रुपियाँ लोन लिन खोज्दैछ र त्यसका लागि तिनवटा अल्टरनेटिभ्सहरू हामीलाई यहाँ दिएको छ। नम्बर एले भन्दैछ 9% loan on a collect basis with face value due at end भनेको छ। कलेक्ट बेसिस भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने यो सिम्पल इन्ट्रेस्टवाला लोन हो है, 9% सिम्पल इन्ट्रेस्टवाला लोन छ। त्यस्तै नम्बर बीमा भन्दैछ 8.4% loan on discount basis भनेको तपाईँले सुरुमा लोन लिँदाखेरि 8.4% इन्ट्रेस्ट चाहिँ सुरुमै कटाएर ब्याङ्कले राख्छ र बाँकी रहेको पैसा मात्रै तपाईँलाई लोनको रूपमा दिन्छ भने यस्तो खालको लोनलाई हामी डिस्काउन्टेड बेसिस अथवा डिस्काउन्ट बेसिस लोन भन्छौँ, डिस्काउन्टेड लोन भन्छौँ। With face value due at the end भनेको छ। फेस भ्यालु चाहिँ तपाईँले लोन पिरियडको अन्त्यमा मात्रै तिर्नुहुन्छ। यो अर्को अल्टरनेटिभ रहेको छ। यहाँ कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन। र नम्बर सीले भन्दैछ 6% loan on an add on basis है with equal quarterly payments required on the initial face value भनेको छ। क्वार्टरली पेमेन्ट भनेको वर्षमा तपाईँले चार पटक यो लोनकोलाई चाहिँ तिर्नुहुन्छ भनेको प्रत्येक 3-3 महिनामा तपाईँले लोन तिर्नुहुन्छ, थोरै प्रिन्सिपल तिर्नुहुन्छ र थोरै इन्ट्रेस्ट गरेर प्रत्येक 3-3 महिनामा गरेर वर्षमा चार पटक तपाईँले लोन तिर्नुहुन्छ भने उसले जम्मा कति मात्रै चार्ज गर्ने रहेछ भन्दा 6% मात्रै इन्ट्रेस्ट चार्ज गर्ने रहेछ ब्याङ्कले। यो तिनवटा अल्टरनेटिभ्सहरू हामीलाई दिएको छ। र क्वेसनले भन्दैछ which alternative has the lowest effective yield भनेको हामीले कस्ट अफ ब्याङ्क लोन निकाल्नु पर्यो, इफेक्टिभ यिल्ड निकाल्नु पर्यो। Using annual compounding. Annual compounding भनेको यहाँनिर नम्बर अफ पिरियडहरू दिएको छैन, वर्षको अन्तिममा मात्रै तिरिन्छ भन्ने अनुसारले अथवा कम्पाउन्डिङलाई 1 मात्रै राखेर हामीले गर्नुपर्ने हुन्छ। फर the first two भनेको नम्बर ए र बीको लागि भने quarterly compounding for the last, number सीको लागि चाहिँ क्वार्टरली कम्पाउन्डिङ भनेको प्रत्येक 3 महिनामा हामी तिर्दैछौँ, त्यही भएर यहाँ चाहिँ के भयो भन्दा क्वार्टरली कम्पाउन्डिङ भयो। क्वेसनले हामीलाई यति कुराहरू दिएको छ र यसलाई अब हामी सोल्युसन कसरी गर्छौँ त? हामीलाई पहिले गिभन लेख्नुपर्ने हुन्छ, क्वेसनले दिएको कुराहरू हामीले लेख्नुपर्ने हुन्छ र यहाँनिर अप्सनहरू दिएको छ, त्यो अप्सन अनुसारले नै हामी गर्दै जान्छौँ। र सुरुमा हामीलाई के मात्रै दिएको छ फर्स्टमा क्वेसनले भने हामीलाई फन्ड कति चाहिएको हो भन्दा जम्मा फन्ड चाहिएको हो 1 लाख रुपियाँ है, 1 लाख रुपियाँ डेल्टा कम्पनीलाई फन्ड चाहिएको हो। ए को अनुसार इन्ट्रेस्ट रेट दिएको छ हामीलाई 9% र के को आधारमा छ भन्दा कलेक्ट बेसिस। कलेक्ट बेसिस भनेको यो चाहिँ सिम्पल इन्ट्रेस्ट हो, यसको तपाईँले कुनै फर्दर क्यालकुलेसन गरिराख्नु पर्दैन है। इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्टमा 9% दिएको छ भने तपाईँको इफेक्टिभ एनुअल इन्ट्रेस्ट पनि यही 9% नै हुन्छ, यहाँ कुनै चेन्जेसहरू आउँदैन। यसलाई क्यालकुलेसन नगरिकन तपाईँले the loan is based on the simple interest rate, so the effective annual yield of the loan is 9% भनेर तपाईँले डाइरेक्टली लेखिदिन सक्नुहुन्छ थ्योरिटिकल्ली, अथवा यसलाई तपाईँले न्युमेरिकल्ली गर्नुभयो भने पनि यसरी गर्न सक्नुहुन्छ। जस्तै इफेक्टिभ इन्ट्रेस्ट रेट EIR, यसको फर्मुला तपाईँले राख्नुपर्ने हुन्छ, interest by net fund used है। फर्मुलाको लागि तपाईँले बुकमा फर्मुलाहरू दिएको हुन्छ अथवा यो च्याप्टर तपाईँले अलरेडी कलेजमा स्टडी गरिसक्नु भएको छ भन्ने मैले एज्युम गरेर यहाँनिर यो भिडियो बनाएको छु र फर्मुला तपाईँलाई सायद याद छ होला, छैन भने पनि यसको लागि फर्मुला के युज गरिन्छ भन्दा इफेक्टिभ इन्ट्रेस्ट रेट EIR निकाल्नको लागि interest by net fund use भनेको जम्मा तपाईँले पैसा कति युज गर्नुभयो र इन्ट्रेस्ट कति तिर्नुभयो त्यो यहाँ राख्नुहोला, कति पैसा युज गर्नुभयो त्यो मुनिबाट राख्नुपर्ने हुन्छ। हाम्रो इन्ट्रेस्ट भनेको कति छ भन्दा 9% है, 9% इन्ट्रेस्ट छ। कतिको? 1 लाखको 9% इन्ट्रेस्ट। अनि हामी नेट फन्ड हामीले कति युज गर्न पाएका छौँ भन्दा यहाँ तपाईँले सुरुमै इन्ट्रेस्ट पनि तिर्नु परेको छैन, कम्पेन्सेटिङ ब्यालेन्स पनि तपाईँले राख्नु परेको छैन भने जम्मै पैसा तपाईँले युज गर्न पाइराख्नु भएको छ। 1 लाख नै तपाईँले युज गर्नुभएको छ भने यो 1 लाख 1 लाख दुईवटा काट्यो, रह्यो कति भन्दा 9% नै रहने भयो। र अघि मैले भनेको थिएँ यदि सिम्पल इन्ट्रेस्ट छ भने त्यसको इफेक्टिभ अथवा एनुअल सबै कति नै हुन्छ, जति रेट दिएको छ तपाईँलाई त्यति नै हुन्छ, कुनै चेन्जेसहरू यहाँनिर आउँदैन है। र नम्बर बीले सोधेको क्वेसन अनुसार छ, तपाईँले डिस्काउन्ट बेसिसमा लोन लिँदै हुनुहुन्छ र इन्ट्रेस्ट रेट ब्याङ्कले चार्ज गर्दैछ तपाईँलाई 8.4%। यदि तपाईँले सिम्पल इन्ट्रेस्टमा लिँदै हुनुहुन्छ 9% चार्ज गर्यो र डिस्काउन्टमा लिँदै हुनुहुन्छ भने 8.4% मात्रै इन्ट्रेस्ट रेट चार्ज गर्दैछ। 8.4% चार्ज गरेको छ, तर इफेक्टिभमा चाहिँ यो 9% भन्दा कम हुन्छ या बढी हुन्छ त यदि हामीले इफेक्टिभ निकालेर हेऱ्यौँ भने भन्ने कुरा चाहिँ अब यहाँ क्वेसनबाट यहाँ हामी क्यालकुलेट गरेर हेर्नेवाला छौँ। र डिस्काउन्टेड इन्ट्रेस्ट भनेको कस्तो भनेर तपाईँलाई लागिरहेको होला। डिस्काउन्टेड इन्ट्रेस्ट भनेको यदि तपाईँले लोन लिँदाखेरि सुरुमै त्यसको इन्ट्रेस्ट तिर्नुहुन्छ भने त्यसलाई हामी डिस्काउन्टेड लोन भन्छौँ। जस्तै तपाईँले 1 लाख लोन लिनुभयो, आज लोन लिनुभयो र 8.4% इन्ट्रेस्ट पनि आजै ब्याङ्कमा जम्मा गर्नुभयो र बाँकी जति उब्रिन्छ त्यो मात्रै तपाईँले लोन लिनुभयो भने यस्तो कन्डिसनमा के हुन्छ, तपाईँको नेट फन्ड युज घटेर आउँछ। जस्तै तपाईँले अघि 1 लाख युज गर्न पाउनु भएको थियो हाम्रो नम्बर एमा भने अब नम्बर बीमा 1 लाख युज गर्न पाउनुहुन्न, किन भन्दा 1 लाख मध्येबाट तपाईँले 8.4% जुन इन्ट्रेस्ट छ त्यो त ब्याङ्कमै छोडेर बाँकी रहेको मात्रै पैसा तपाईँले युज गर्न पाउनुहुन्छ। यस्तो खालको लोनलाई भनिन्छ डिस्काउन्टेड लोन। र यसमा पनि हाम्रो फर्मुला त त्यही नै हो, कसरी निकाल्छौँ भन्दा interest by net fund use. तर फन्ड चाहिँ तपाईँले कति युज गर्नुभयो त भन्दा जति तपाईँको 1 लाख छ त्यसमा 1 लाखको 8.4% कम युज गर्नुभयो है, त्यही हामी त्यसैको आधारमा हामी यसलाई क्यालकुलेट गर्छौँ। र यदि कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ भने, कम्पेन्सेटिङ ब्यालेन्स भनेको चाहिँ तपाईँले ब्याङ्कबाट लोन लिँदाखेरि ब्याङ्कले मिनिमम उसको खातामा रहने गर्ने अथवा तपाईँले झिक्न नमिल्ने गरी थोरै पैसा राख्छ भने त्यसलाई हामी कम्पेन्सेटिङ ब्यालेन्स भन्छौँ। त्यसले पनि के गर्छ भन्दा तपाईँले युज गरेको फन्डलाई घटाइदिन्छ। जस्तै 1 लाख मध्येमा तपाईँले 10,000 इन्ट्रेस्ट तिर्नुभयो, 20,000 कम्पेन्सेटिङ ब्यालेन्स तिर्नुभयो भने 30,000 घटेर 70,000 मात्रै तपाईँले युज गर्न पाउनुहुन्छ। तर यहाँनिर हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन, हामीलाई मात्रै के दिएको छ भन्दा डिस्काउन्टेड इन्ट्रेस्ट मात्रै दिएको छ, कति 8.4%। र यसकै आधारमा हामीले क्यालकुलेट गर्दैछौँ। इफेक्टिभ इन्ट्रेस्ट रेट फर्मुला त्यही नै हो, अघि हामीले जुन युज गरेको छ त्यही नै, तर यहाँनिर नेट फन्ड युज निकाल्नका लागि हामीले के गर्यौँ भन्दा लोन माइनस इन्ट्रेस्ट गरेका छौँ है। लोनमा इन्ट्रेस्ट घटायौँ भने जम्मा हामीले कति फन्ड युज गर्न पाएका छौँ त्यो यहाँनिर निस्किन्छ, किन भन्दा हामीले इन्ट्रेस्ट सुरुमै तिरेका छौँ। हेर्न सक्नुहुन्छ यो हाम्रो इन्ट्रेस्ट क्यालकुलेसन भयो भने यो तपाईँले जम्मा लिनुभएको लोन भयो 1 लाख माइनस 1 लाखको 0.084 भनेको जम्मा 8.4% तपाईँले के गर्दै हुनुहुन्छ भन्दा इन्ट्रेस्ट सुरुमै तिर्दै हुनुहुन्छ, त्यो हामी यहाँ घटाउँछौँ। र यति क्यालकुलेट गर्दाखेरि तपाईँको कति आउँछ भन्दा 9.17%। यसले के देखायो, यदि तपाईँले सिम्पल इन्ट्रेस्टमा 9%मा लिनु र डिस्काउन्टेड इन्ट्रेस्टमा 8.4%मा लिनु तपाईँलाई यो महँगो पर्दैछ है। क्वेसन नम्बर बी तपाईँको लागि महँगो पर्दैछ। हामी यसलाई एनुअल बेसिसमा लगेर हेर्ने हो भने क्वेसन नम्बर बी चाहिँ तपाईँलाई महँगो पर्दैछ। 8.4% तपाईँले हेर्दाखेरि सस्तो देख्दै हुनुहुन्छ, तर तपाईँले पैसा थोरै युज गर्न पाउनुभयो, त्यसले गर्दा तपाईँको एक्चुअल इफेक्टिभ कस्ट चाहिँ के भयो भन्दा महँगो पर्दैछ। योभन्दा पनि के भयो, यो महँगो भयो। त्यस्तै नम्बर सीको आधारमा हामी हेरौँ, यो अलिकति इम्पोर्टेन्ट छ, अलि अप्ठ्यारो जस्तो पनि छ। एडोन भनेको तपाईँले इन्स्टलमेन्टमा तिर्नुहुन्छ। इन्स्टलमेन्टमा तिर्दा कसरी तिर्नुहुन्छ भने अलिकति इन्ट्रेस्ट तिर्नुहुन्छ, अलिकति प्रिन्सिपल तिर्नुहुन्छ। र यस्तो कन्डिसनमा तपाईँले पुरै फन्डलाई अथवा 1 लाख रुपियाँलाई नै एक वर्षभरि युज गर्न पाउनुहुन्न।
किनभने 1 लाखमा 3 महिना पछाडि थोरै प्रिन्सिपल थोरै इन्ट्रेस्ट तिर्नुहुन्छ, तपाईँको अलिकति घटेर आउँछ। अर्को 3 महिना पछाडि फेरि थोरै तिर्नुहुन्छ, अर्को थोरै तिर्नुहुन्छ, गर्दै गर्दै तपाईँको एक वर्षमा सबै सकाउनु पर्ने हुन्छ है। पिएमटी अथवा इएमआई भरेर तपाईँले सकाउनु पर्ने हुन्छ, इन्स्टलमेन्ट भरेर तपाईँले सकाउनु पर्ने हुन्छ। र एड अन बेसिसमा हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि सुरुमा हामी टोटल इन्ट्रेस्ट निकाल्छौँ। तपाईँले टोटल इन्ट्रेस्ट वर्षभरिमा कति तिर्दै हुनुहुन्छ त त्यो हामी निकाल्ने। हामीलाई इन्ट्रेस्ट रेट दिएको छ कति भन्दा 6% हो। हामीलाई इन्ट्रेस्ट रेट दिएको छ 6%, 6% इन्ट्रेस्ट छ र 6% इन्ट्रेस्ट 1 लाखको 6% भनेको कति हुन्छ भन्दा 6,000। तपाईँले वर्षभरिमा जम्मा 6,000 पैसा तिर्दै हुनुहुन्छ ब्याङ्कलाई। यो भयो टोटल इन्ट्रेस्ट। भने टोटल पेएबल एमाउन्ट चाहिँ कति हुन्छ त भन्दा तपाईँको प्रिन्सिपल छ 1 लाख प्लस 6,000 तपाईँले इन्ट्रेस्ट तिर्दै हुनुहुन्छ भने जम्मा तपाईँले एक वर्षमा कति तिर्नुहुन्छ? 1,06,000 तिर्नुहुन्छ। एक वर्षमा 1,06,000 तिर्दै हुनुहुन्छ र 1,06,000 पनि तपाईँले कति पटक गरेर तिर्नुहुन्छ भन्दा 4 पटक गरेर तिर्नुहुन्छ भने एक पटकमा कति तिर्नुहुन्छ त्यसलाई हामी पिएमटी भन्छौँ। भनेको 1,06,000लाई तपाईँले क्वार्टरली पेमेन्ट भनेको वर्षमा चारचोटि तिर्नेलाई क्वार्टरली पेमेन्ट भनिन्छ है। 3-3 महिनामा तपाईँले तिर्नुहुन्छ, त्यो क्वार्टरली पेमेन्ट भयो। र वर्षमा चारचोटि तपाईँले तिर्नुहुन्छ भने एक पटकमा चाहिँ कति तिर्नुहुन्छ त त्यसलाई हामी पिएमटी भन्छौँ। त्यो निकाल्छौँ हामी, अथवा यसलाई इन्स्टलमेन्ट पनि तपाईँले भन्न सक्नुहुन्छ। Total payable amount by number of payment, जम्मा चारवटा पेमेन्ट छ र पेएबल एमाउन्ट हाम्रो कति निस्केको छ भन्दा 1,06,000 भने एक पटकमा तपाईँले कति तिर्दै हुनुहुँदो रहेछ? 26,500 तपाईँले एक पटकमा तिर्दै हुनुहुन्छ है, 26,500 तिर्दै हुनुहुन्छ। अब यस पछाडि हामी के निकाल्छौँ भन्दा पिरियोडिक इन्ट्रेस्ट रेट है। पिरियोडिक इन्ट्रेस्ट रेट भनेको 3 महिनाको इन्ट्रेस्ट रेट कति हो त पिरियोडिक, त्यसलाई हामी क्यालकुलेट गर्छौँ। यसलाई कसरी क्यालकुलेट गर्छौँ भन्दा हामीलाई पिएमटी दिएको छ, तपाईँले टाइम भ्यालु अफ मनी अगाडि नै पढिसक्नु भएको छ र पिएमटी निकाल्ने फर्मुला के छ तपाईँलाई थाहा छ। पिएमटी निकाल्ने फर्मुला छ PMT equal to PV by PVIFA I percent N भनेर हामीले पढेका थियौँ। र पिभी निकाल्ने फर्मुला चाहिँ PMT multiply by PVIFA I percent N। I percent भनेको इन्ट्रेस्ट, एन भनेको नम्बर अफ इयर्स। यहाँनिर हामी अहिले नम्बर अफ कम्पाउन्डिङ भनेर बुझौँ है, नम्बर अफ कम्पाउन्डिङलाई एन भनेर बुझौँ। प्रेजेन्ट भ्यालु भनेको तपाईँले जम्मा लोन कति युज गर्न पाउने हो अथवा प्रेजेन्ट भ्यालु अफ लोन कति छ भन्दा 1 लाख रुपिस छ। तपाईँले प्रत्येक महिना कति तिर्दै हुनुहुन्छ, सरी प्रत्येक महिना होइन, प्रत्येक 3 महिनामा तपाईँले कति तिर्दै हुनुहुन्छ भन्दा 26,500 तपाईँले प्रत्येक 3 महिनामा तिर्दै हुनुहुन्छ भने पिभिआइएफए I percent हामीलाई एन दिएको छ 4, चारवटा कम्पाउन्डिङ छ वर्षभरिमा, जम्मा कम्पाउन्डिङ 4 छ किन भन्दा यो क्वार्टरली पेमेन्ट हो है, कम्पाउन्डिङ 4 छ भने अब यो I percent चाहिँ कति हो त भनेको पेरियोडिक इन्ट्रेस्ट रेट, यो I percent हामी यहाँबाट निकाल्छौँ, बुझ्नुभयो। यसलाई सल्भ गरेर हामी आई पर्सेन्टलाई खोज्छौँ। PVIFA I percent 4 equal to यो डिभाइड बाई यो भनेको 3.7736 आउने पर्यो, 3.7736। अब यो 3.7736 चाहिँ हामी पिभिआइएफए टेबलमा कहाँनिर पर्छ भनेर खोज्छौँ र यसलाई कसरी खोज्ने भन्दा हाम्रो नम्बर अफ कम्पाउन्डिङ कति छ 4 छ भनेपछि चौथो वर्षमा हामीले खोज्नु पर्यो। 4 वर्षमा हामीले नम्बर अफ कम्पाउन्डिङ 4मा 4 पिरियड्समा हामी यो भ्यालुलाई खोज्छौँ र यो भ्यालु कति कति रेटको बिचमा पर्छ त त्यसलाई हामी पहिले हेर्छौँ अनि त्यसको आधारमा इन्टरपोलेसन गरेर हामी फाइनल्ली पिरियोडिक इन्ट्रेस्ट रेट निकाल्छौँ। भनेपछि 3.7736 चाहिँ पिभिआइएफए टेबलमा कहाँनिर पर्छ त्यो हामीले हेर्नु पर्यो। तपाईँले पिभिआइएफए टेबल यहाँनिर हेर्न सक्नुहुन्छ र पिभिआइएफए टेबलमा हामी भ्यालु खोज्दैछौँ 3.7736लाई खोज्दैछौँ र इयर्स छ हाम्रो 4, 4 वर्षमा हामीले खोज्छौँ भने पिरियड्समा अब तपाईँले हेर्नुहोला पिभिआइएफए टेबल हेर्नुहोस् यहाँनिर। पिरियड्समा तपाईँले कसरी हेर्ने भन्दा 4 पहिले खोज्ने, हामीलाई कति इयर्सको चाहिएको भन्दा 4 वर्षको चाहिएको है। 4लाई तपाईँले यहाँनिर हेर्नुहोला। अब हाम्रो भ्यालु कति चाहिएको भन्दा 3.7736 चाहिएको। अब यो भ्यालुको नियरेस्ट भ्यालुहरू खोज्दै आउनुहोस्। यहाँनिर कति छ 3.9020 छ, यहाँ कति छ 3.8077 छ, यहाँनिर 3.7171 छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यता जाँदै गएपछि घट्दै जान्छ र 3.7171 भन्दा 3.7736 अलिकति ठुलो हो भनेपछि 3% भन्दा थोरै ठुलो छ।
है। 3.7171 भन्दा 3.7736 अलिकति ठुलो छ र 3.8077 भन्दा अलिकति सानो छ। भनेपछि यो भ्यालु कहाँनिर पर्ने रहेछ भन्दा 2%, 2% र अर्को 3%को बिचमा पर्ने रहेछ। यो दुईटाको बिचमा हाम्रो यहाँ हामीले क्यालकुलेट गरेर आएको भ्यालु चाहिँ यो दुईटाको बिचमा पर्ने पर्यो, भनेको 2% र 3%को बिचमा पर्ने पर्यो। अब हाम्रो लोवर रेट हुन्छ 2% र हायर रेट हुन्छ कति भन्दा 3%। यसको आधारमा हामीले अब के गर्छौँ, इन्टरपोलेसन गरेर निकाल्छौँ है। बाई इन्टरपोलेसन हामी यसलाई निकाल्ने गर्छौँ। Looking at the PVIFA table in fourth row, we find the factor 3.7736 जुन हामीले यहाँ क्यालकुलेट गरेको छ lies between 3.8077, कहाँनिर पर्छ भन्दा 3.8077 and 3.7171 को बिचमा पर्छ, which are corresponding to 2% and 3%। यो कहाँनिर छ? अघि हामीले PVIFA टेबलमा हेरिसकेका छौँ। कहाँनिर छ भन्दा 2% र 3%को बिचमा छ है। अब यसलाई इन्टरपोलेसन गर्नु होला। इन्टरपोलेसन हामीले पहिले पनि सिकिसकेका छौँ। By interpolation, periodic rate equal to lower rate plus factor lower rate minus true factor भनेको जुन हामीले क्यालकुलेट गरेको फ्याक्टर छ त्यसलाई ट्रु फ्याक्टर भनिन्छ। Factor lower rate minus factor higher rate भनेको लोवर रेट हाम्रो कति छ 2%, त्यसको फ्याक्टर यहाँ राख्छौँ, 3%को यहाँ राख्छौँ, अनि यहाँनिर कति हुने पर्यो 3 माइनस 2 हुने पर्यो, यस्तो हुने पर्यो। हाम्रो फ्याक्टर्सहरूलाई हामीले राख्दाखेरि यति आउने पर्यो। र 2.3767 चाहिँ के भयो भन्दा हाम्रो पिरियोडिक इन्ट्रेस्ट रेट भयो। 3 महिनाको तपाईँको इन्ट्रेस्ट कति हुने रहेछ भन्दा 2.3763 हुने रहेछ है, 2.3763। अब एनुअल निकाल्नको लागि के गर्नु पर्यो भन्दा पिरियोडिक इन्ट्रेस्ट रेटलाई नम्बर अफ कम्पाउन्डिङले मल्टिप्लाई गर्नु पर्यो। पिरियोडिक इन्ट्रेस्ट रेट 2.3763 छ, यसलाई नम्बर अफ कम्पाउन्डिङ भनेको 4, 4ले मल्टिप्लाई गरेपछि एक वर्षको तपाईँको टोटल इन्ट्रेस्ट रेट आउने पर्यो। एक वर्षको इन्ट्रेस्ट कति आउँछ भन्दा 9.50%। यो भयो एनुअल। अब यसलाई हामी इफेक्टिभ लान्छौँ, किन भन्दा यहाँनिर त कम्पाउन्डिङ पनि छ, हाम्रो 4 कम्पाउन्डिङ छ, त्यही भएर हामीले इफेक्टिभ इन्ट्रेस्ट रेटलाई यहाँनिर हेर्नुपर्ने हुन्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नको लागि हाम्रो फर्मुला छ 1 प्लस पिरियोडिक रेटको पावर एम, एम भनेको number of compounding minus 1। Number of compounding हाम्रो कति छ भन्दा 4 आएको छ है। पिरियोडिक हामीले क्वार्टरली पेमेन्ट गरेकोले गर्दा 4 कम्पाउन्डिङ्सहरू यहाँ छ। कति हुने पर्यो भन्दा 1 प्लस यसलाई हामीले फ्र्याक्सनमा राख्छौँ 0.023763 को पावर 4 माइनस 1 भनेको 9.84%। हाम्रो पिरियोडिक इन्ट्रेस्ट रेट चाहिँ कति हुने पर्यो भन्दा, सरी, इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुने पर्यो भन्दा 9.84% हुने पर्यो। अब डिसिजन लेख्न सक्नुहुन्छ, since alternative A has the lowest effective annual rate that is 9%, जुन सिम्पल रेट थियो अघिको त्यो नै हाम्रो लोएस्ट भयो। Thus we should choose alternative A for financing. हामीले अल्टरनेटिभ एलाई चुज गर्नुपर्छ। हेर्दाखेरि त हाम्रो नम्बर बीको नम्बर सीको सस्तो जस्तो लागिरहेको थियो हामीलाई, तर इफेक्टिभ निकाल्दाखेरि हामीले के पत्ता लगायौँ भन्दा नम्बर अल्टरनेटिभ्स ए जुन सिम्पल रेट छ 9% त्यो नै सबैभन्दा सस्तो रहेछ। नम्बर बीमा 8.5% पनि सस्तो भएन र नम्बर सीको 6% इन्ट्रेस्ट पनि हाम्रो लागि सस्तो भएन। कुन सस्तो रहेछ सबैभन्दा भन्दा नम्बर ए को सस्तो रहेछ। ओके, यस पछाडि म अर्को भिडियो लिएर फेरि आउँदैछु र अर्को भिडियोमा म यहाँलाई सबैभन्दा इम्पोर्टेन्ट क्वेसन जुन बिबिएसमा धेरै पटक सोधिएको क्वेसन छ त्यो क्वेसनलाई म लिएर आउँदैछु र त्यो क्वेसन र त्यो भिडियो पाउनको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.